हेलो हाई सेवा नमस्ते साथीहरू। आज चाहिँ म यता साँगापट्टि, साँगा नै त पुग्नु पर्यो, साँगा होइन साँखु, कहाँ कहाँ भन्छु, साँखुपट्टि पञ्चमहालक्ष्मी स्थान भन्ने मन्दिरतिर जाँदैछु। चाहिँ हाम्रो चाहिँ टिकटकमा चाहिँ खुब भाइरल छ 2-3 वर्षदेखि। म पहिला पनि आएको थिएँ आउन त, तर यसरी मैले भिडियो नै चाहिँ बनाएको थिइनँ। सो आज अलिकति मुड अफ पनि छ, कहाँ जाउँ के गरौँ भन्ने हुँदाखेरि म यता मन्दिरतिर मन शान्ति गर्न हिँडिरहेको छु साथीहरू। हजुरहरूले शान्त मन गरेर हेरिदिनुहोस् होला मेरो भिडियो है त। नयाँ नयाँ साथीहरूले मेरो च्यानललाई जोइन गरिदिनुहोस् होला, बेल आइकन पनि थिच्न नभुलिदिनुहोस् होला होइन। पुरानो साथीहरूले सधैँ चाहिँ यसै जसरी माया गर्नुभएको छ त्यसरी नै माया गरिराख्नुहोस् होला। हजुरहरूको माया साथ सपोर्टले जति भिडियोहरू मैले हालेको छु अरू पनि हाल्दै गर्नेछु है त साथीहरू। सधैँ मेरो भिडियो चाहिँ यस्तै नै हुन्छ, जङ्गल उबड खाबड उकाली ओह्राली हिँडेको यस्तै नै हुन्छ, नयाँ कन्टेन्ट केही हुँदैन। तर पनि तपाईँहरूले माया गरिदिनु भएको छ, अझै पनि गरिदिनु हुने नै छ भन्ने आशाको साथ म अगाडि बढिरहेको छु है त। तपाईँहरू पनि म सँगसँगै लक्ष्मीको दर्शन गर्न आउनुहोस् होला। झन्डै झन्डै मुखबाट चाहिँ गाली निस्किँदो रहेछ भन्ने, त्यो गाली गरेको होइन, अपरझट निस्किने शब्द है, फेरि गाली गरेको होइन। अघि भर्खर एउटा सानो बच्चाको भिडियो हेरेको थिएँ मैले, त्यसरी नै आमाले बोलेपछि एकदम पाक्के गाली गरेको थियो। अनि त्यसलाई चाहिँ गाली भनिँदैन अरे क्या, अपरझट निस्किएको शब्द अरे, आपतमा निस्किएको शब्द अरे, त्यस्तै स्कुटरले खसाल्दाखेरि मैले पनि निकालिहालेको छु, माफ गर्नु होला तपाईँहरू पनि। मैले चाहिँ भिडियो खिच्न चाहिँ एकदम ठ्याक्कै हाम्रो तेलकोट नगरकोट जाने बाटो, तेलकोट भन्ने ठाउँबाट छुट्टिन्छ यो बाटो। एकातिरबाट चाँगुनारायण, एकातिरबाट नगरकोट, एकातिरबाट चाहिँ यता साँखुतिर निस्किने बाटो छ। त्यहाँबाट मात्रै मैले भिडियो गर्न सुरु गरेको। तर जब भिडियो गर्न सुरु गरेँ तब चाहिँ यस्तो सधैँ चाहिँ मेरो बाटो चाहिँ यही हो, अफ रोड है। अनि अफ रोडले गर्दाखेरि आवाज पनि कस्तो आइरहेछ भने आइरहेछ, राम्ररी रेकर्ड पनि भइरहेको छैन होला। सानो आवाज आएको छ भने कान थापेर सुनिदिनुहोस् होला है। Oh my God, wild off road छ सबै काठमाडौँ नजिक भन्न मात्रै हो साथीहरू। रुगाले ग्रस्त बनाएको छ कविता राईलाई, तै पनि दौडिन चाहिँ छाड्ने होइन पो। जयफुल फुलेको छ बाटोभरि, धुलोले पहेँलो फुललाई फुस्रो फुस्रो बनाइदिएको छ। बिचरा राईको बच्चाहरू रोडमा दुःख मर्नलाई कति साह्रो थेचारेको हौ बाटोले पनि। हेर्दा हेर्दै पुगेँ है साथी हो, म पुग्न लाग्यो, पुग्न लाग्यो। अलिकति देख्नुभयो होला हजुरहरूलाई है। त्यो चाहिँ म चाहिँ जाँदै गरेको ठाउँ। यस्तो छ। ल साथीहरू, म पार्किङमा चाहिँ पुगेँ है। त्यही त म लोकेसनमा चाहिँ आइपुगेको छु। आज लास्ट मुड अफ भएको छ हौ साथीहरू मेरो।
ल अब मन्दिरको दर्शनपट्टि लागौँ ल साथीहरू। पहिला चाहिँ यस्तो देखाउनु पर्यो है। मन्दिर परिसर हो साथीहरू, यो चाहिँ मन्दिर परिसरभित्रमा। मैले कस्तो मेसै पाइरहेको छैन, कताबाट छिर्ने कताबाट छिर्ने भनेर। यो चाहिँ शीश महल रहेछ साथीहरू, शीश महल। कताबाट छिरौँ? यहाँ गुन्द्रुक पनि बनाएर राखेको रहेछ शीश महलमा। शीश महल साखु बजार पारिपट्टि देखिएको जुम्म परेको बजार चाहिँ साखु बजार है साथीहरू। त्यहाँभन्दा दाहिनेपट्टि चाहिँ तल खोला छ, साली नदी। त्यहाँबाट यता घुमेर आउने बाटो छ महालक्ष्मी स्थान, पञ्चमहालक्ष्मी स्थान है साथीहरू, एक्ज्याक्ट नाम चाहिँ। अनि यो अहिले म चाहिँ यतातिर छु। माथि सबै यतातिर ऋषिमुनिहरू मात्रै छन् है। हल्लियो है, हल्लियो साथीहरू, हल्लियो। जुम गर्दाखेरि मेरो हात हल्लियो। जस्तो छ जे छ हेरिदिनुहोस् होला। यहाँ सुटिङ भइरहेछ फेरि गीतको। के निकाल्नु भन्दा पनि निक्लिहाल्यो है, निकालिदिएँ मैले। हेलो साथीहरू, अब पञ्चमहालक्ष्मी स्थान पनि घुमिसकेँ मैले, मन पनि अलिक शान्त भयो। अनि यता गीतको सुटिङ भइरहेछ, कपिराइट आउँछ होला सायदै। अब आए नि आओस्, के गर्नु त अनि है। बजिरहेछ, सार्वजनिक ठाउँ हो, म नबजाऊ भन्न मिल्दैन मैले होइन, त्यही भएर मैले यताबाट खिचेर निकालिरहेको छु। तपाईँहरू पनि हेर्नुहोस् होला, हेरेर मजा लिनुहोस् होला यता।
त्यसो अहिले चाहिँ गीत बज्नु बन्द भयो साथीहरू। सबैजनालाई बाई बाई, नमस्ते। आजको भिडियोबाट यो राम्रो ठाउँमा छोडेर म फिर्ता कोटेश्वर जाँदैछु। शान्त वातावरण, चिसो मौसम। यतिखेर मलाई कस्तो मैले एक चिजलाई चाहिँ मिस गरिरहेको छु। फेरि तपाईँहरू मान्छे भन्नु होला, यस्तो मिठो कफी खान मन लागिरहेको छ मलाई। यस्तो शान्त ठाउँमा बसेर, शीतल ठाउँमा बसेर, चिसो ठाउँमा बसेर होइन, यस्तो हरियाली घाँसै घाँस भएको ठाउँमा बसेर अनि मलाई यस्तो मिठो कफी खान मन लागिरहेछ। कसले दिने खै मन्दिरमा ऊ त्यहाँनिर भतेर चाहिँ लागिरहेछ होइन, व्रत मण्डप होला। म पनि केटीमाटी बन्दै जानु पनि भएन व्रत मण्डपमा, त्यस्तो भएछ त। ल है साथी हो, अब चाहिँ म टाटा बाई बाई भने सबैजनालाई। बाई बाई साथीहरू, टाटा बाई बाई भने भन्दै म देखिन आएको अहिले त अलिकति भए पनि कालो थुतुनो देखाऊँ भनेर आइहालेँ अगाडि क्यामेरामा। अब चाहिँ आफ्नो कोटेश्वरतिर जाने म, यो राम्रो ठाउँलाई छोडेर। हेर्नु न कति राम्रो छ है, शान्त, कस्तो राम्रो फुल हेर्नु न साथीहरू, गजरा बनाए जस्तै। हेर्नुहोस् त। फर्किँदाखेरि भिडियो बनाउँदिनँ बाटोको भन्ठानेको थिएँ साथीहरू, यहाँ सर्टकट हानेको अनि बनाउन मन लाग्यो। यताबाट यो तेलकोटमा कता निस्किने हो थाहा छैन, चाँगुनारायणपट्टि पो निस्किने हो कि के थाहा। जाडो, आम्मामामा, जाडो सकियो भनेर हेर्नु न त कस्तो। ए कहाँ भनेको त यहीँनिर पो निस्किने रहेछ, के को चाँगु निस्किनु, यहीँनिर पो निस्किने रहेछ साथीहरू। ल भइगयो, अब यस्तो राम्रो खेतीपाती चाहिँ देखाइदिन्छु बरु।